नमस्कार प्रिय दर्शक मित्रहरू, म तपाईहरूलाई स्वागत गर्दछु मेरो च्यानल the review सेल्फमा। आजको विशेष अडियो बुकमा मैले the power of positive thinking पुस्तक लिएर आएको छु। यस पुस्तकले सकारात्मक सोचको महत्व र यसबाट जीवनमा आउने परिवर्तनहरूको बारेमा बताउँछ। यसलाई ध्यानपूर्वक सुन्नुहोस् र यसले तपाईलाई नयाँ ऊर्जा र प्रेरणा दिन सकोस् भन्ने आशा गर्दछु। अब किताबको नाम रहेछ the power of positive thinking र यसको लेखक चाहिँ हुनुहुन्छ डाक्टर नर्मन भिन्सेन्ट पिल। नर्मन भिन्सेन्ट पिलद्वारा लिखित एक प्रेरणादायक पुस्तक हो जसले सकारात्मक सोचको शक्ति र जीवनमा त्यसको प्रभावलाई व्याख्या गर्दछ। यो पुस्तक विशेष गरी आत्मविश्वास, सफलता र मानसिक शान्ति प्राप्त गर्न सकारात्मक सोचको अभ्यास गर्न सिकाउँछ। अब मुख्य विषय वस्तुहरूपट्टि लाग्छु। अब एक नम्बरमा छ आत्मविश्वास र विश्वासको महत्व। सकारात्मक सोचले आत्मविश्वास बढाउँछ। असम्भव जस्तो देखिने कुराहरू पनि सम्भव बनाउन सकिन्छ यदि दृढ विश्वास राखिन्छ भने। विश्वासका साथ काम गर्दा सफलताको सम्भावना उच्च हुन्छ। आत्मविश्वास र दृढ विश्वासको बलले असम्भव जस्तो लाग्ने कुराहरू पनि सम्भव हुन सक्छन्। सकारात्मक सोचले आत्मविश्वास बढाउने मात्र होइन, सफलता प्राप्त गर्नका लागि मानसिक रूपमा बलियो बनाउँछ। जब हामी कुनै लक्ष्यप्रति दृढ विश्वास राख्छौँ र त्यही अनुसार कदम चाल्छौँ, तब सफलता प्राप्त गर्ने सम्भावना धेरै बढ्छ। विश्वासको ऊर्जा हाम्रो निर्णय, परिश्रम र प्रतिबद्धतामा झल्किन्छ, जसले अत्यन्त सकारात्मक परिणाम ल्याउँछ। अब दुई नम्बरमा छ नकारात्मक सोचको अन्त्य। नकारात्मक सोचले डर, तनाव र असफलता निम्त्याउँछ। आत्मसंवाद, सेल्फ टक सुधारेर नकारात्मक विचारलाई सकारात्मक सोचमा रूपान्तरण गर्नुपर्छ। नकारात्मक सोचले हाम्रो आत्मविश्वास घटाउँछ, डर पैदा गर्छ, तनाव बढाउँछ र असफलताको सम्भावना उच्च बनाउँछ। जब हामी बारम्बार नकारात्मक विचारहरू दोहोऱ्याउँछौँ, ती हाम्रो मनमा गहिरो रूपमा बस्छन् र हाम्रो दृष्टिकोणलाई प्रभाव पार्छन्। यसलाई रोक्न आत्मसंवाद, सेल्फ टक सुधार्नु आवश्यक छ। जब मनमा नकारात्मक सोच आउँछ, त्यसलाई तत्काल सकारात्मक विचारले प्रतिस्थापन गर्नुपर्छ। उदाहरणका लागि, म यो गर्न सक्दिन भन्ने सोचलाई म प्रयास गर्छु, सिक्छु र सफल हुन्छु मा रूपान्तरण गर्नुपर्छ। नकारात्मक सोच हटाउनका लागि केही नियमहरू छन्। अब यो नियमहरू के हुन् त भन्दाखेरि, सकारात्मक शब्दहरू प्रयोग गर्ने बानी बसाल्नुहोस्। सफल व्यक्तिहरूको प्रेरणादायी कथा सुन्नुहोस् वा पढ्नुहोस्। आफूले गरेका उपलब्धिहरू सम्झनुहोस् र आफूलाई प्रेरित गर्नुहोस्। सकारात्मक सोच भएका मानिसहरूसँग सङ्गत गर्नुहोस्। नकारात्मकतालाई हटाएर सकारात्मक दृष्टिकोण अपनाउँदा आत्मबल बढ्छ, शान्ति महसुस हुन्छ र जीवनमा सफलता प्राप्त गर्न सजिलो हुन्छ। 3 नम्बरमा छ सकारात्मक पुष्टिको प्रयोग। म सक्छु भन्ने भावनालाई बलियो बनाउनु। हरेक दिन सकारात्मक वाक्यहरू दोहोऱ्याएर आत्मविश्वास बढाउने। सकारात्मक पुष्टिको प्रयोगले मानसिकता बदल्न मद्दत गर्छ। जब तपाईँ हरेक दिन म सक्छु, म सफल हुँदैछु, म आत्मविश्वासी छु जस्ता वाक्यहरू दोहोऱ्याउनुहुन्छ, तपाईँको मस्तिष्कले त्यसलाई सत्य मान्न थाल्छ। सकारात्मक पुष्टि प्रयोग गर्ने तरिकाहरू। 1 नम्बरमा छ बिहानै उठ्ने बित्तिकै दोहोऱ्याउने, दिनभर सकारात्मक ऊर्जा मिल्छ। ऐनामा हेरेर भन्ने, आत्मविश्वास बढ्छ। लेख्ने बानी बसाल्ने, डायरीमा लेख्दा अझ प्रभावकारी हुन्छ। ध्यान, मेडिटेसनसँग जोड्ने, शान्त वातावरणमा गहिरो अनुभूति गर्न सकिन्छ। 5 नम्बरमा छ सुत्नु अघि दोहोऱ्याउने, अवचेतन मनमा बसेर परिवर्तन ल्याउन मद्दत गर्छ। यो विधि नियमित अपनाउँदा आत्मविश्वास, धैर्य र सफलताको सम्भावना बढ्छ। तपाईँको विचारमा तपाईँलाई सबैभन्दा प्रभावकारी कुन तरिका लाग्छ? कृपया कमेन्टमा भन्नुहोला। 4 नम्बरमा छ शान्त दिमागको शक्ति। ध्यान, प्रार्थना र मानसिक अभ्यासले मनलाई शान्त पार्न मद्दत गर्छ, तनाव घटाउँछ र स्पष्ट सोचले क्षमतामा सुधार ल्याउँछ। शान्त दिमागले तनाव कम गर्छ र हाम्रो सोच्ने क्षमतामा सुधार ल्याउँछ। ध्यान, प्रार्थना र सकारात्मक मानसिक अभ्यासहरूले मनलाई स्थिर र सन्तुलित राख्न मद्दत गर्छ। त्यस्तै गरी 5 नम्बरमा छ सकारात्मक सम्बन्धहरू निर्माण गर्ने। जीवनमा सकारात्मक र ऊर्जावान व्यक्तिहरूसँग समय बिताउनु। ईर्ष्या, रिस, घृणा जस्ता नकारात्मक भावनाहरू हटाउनु। सकारात्मक सम्बन्धहरू निर्माण गर्नका लागि सही व्यक्तिहरूसँग समय बिताउनु अत्यन्त आवश्यक छ। जब तपाईँ ऊर्जावान, प्रेरणादायी र सकारात्मक सोच राख्ने व्यक्तिहरूसँग रहनुहुन्छ, तपाईँको विचारधारा पनि त्यही दिशामा प्रभावित हुन्छ। ईर्ष्या, रिस, घृणा जस्ता नकारात्मक भावनाहरू हटाउन सकियो भने सम्बन्धहरू झन मजबुत बन्छन्। यी भावनाहरूले हाम्रो मानसिक शान्ति बिगार्न सक्छ र असल सम्बन्धहरूमा पनि दूरी ल्याउन सक्छन्। त्यसैले आत्मपरिवर्तन गर्दै सहानुभूति, माया र नकारात्मक दृष्टिकोण अपनाउनु नै सशक्त सम्बन्धहरूको आधार हो। अब 6 नम्बरमा छ सफलताको लागि सोच बदल्ने। सफलता विचारधारामा निर्भर गर्छ। कठिनाइहरूलाई अवसरको रूपमा लिनु। जीवनमा आउने समस्याहरूलाई समाधान गर्ने मानसिकता राख्नु। सफलताको लागि सोच बदल्नु अत्यन्त महत्त्वपूर्ण छ। तपाईँको सोचले नै तपाईँको भविष्य निर्धारण गर्छ। यदि तपाईँ चुनौतीहरूलाई अवसरको रूपमा लिन सक्नुहुन्छ भने तपाईँको सफलता नजिक आउँछ। कठिनाइहरूलाई चुनौतीका रूपमा हेर्ने र समस्याहरूसँग सकारात्मक र समाधानमुखी दृष्टिकोण अपनाउने मानसिकता राख्नु सफलता प्राप्तिको प्रमुख आधार हो। यसले तपाईँलाई निरन्तर अघि बढ्न र हर स्थितिमा सकारात्मक रहन मद्दत पुर्याउँछ। जीवनमा आउने समस्याहरूलाई समाधानको अवसर मान्नु। समस्यालाई नकारात्मक रूपमा नहेरी समाधान खोज्ने मानसिकता तयार पार्न महत्त्वपूर्ण छ। अब फटाफट म यो किताबको सर्टकट तरिकाले भनेर सिधाइहाल्छु। यस पुस्तकले हामीलाई यति महत्त्वपूर्ण शिक्षा दिन्छ कि सकारात्मक सोचले मात्र जीवनलाई सुधार र सफल बनाउँछ। सही दृष्टिकोण, आत्मविश्वास र सकारात्मक मनोवृत्तिले हामीलाई जीवनका हरेक चुनौतीलाई पार गर्न सक्षम बनाउँछ। यदि हामी हाम्रो मानसिकता सकारात्मक बनाएर अघि बढ्छौँ भने कुनै पनि चुनौतीलाई सामना गर्न सक्छौँ र असम्भव भनेको कुरा पनि सम्भव बनाउँछ। जीवनमा आइपर्ने कठिनाइहरूलाई अवसरको रूपमा हेर्न र सकारात्मक सोच राख्नाले सफलता र शान्ति ल्याउँछ। तपाईँ सबैलाई The Power of Positive Thinking पुस्तक सुन्नका लागि धन्यवाद। सुन्नुभएकोमा धन्यवाद। म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले यस अडियो बुकलाई समय निकालेर सुन्नुभयो। आशा छ कि।